है नमस्ते सबैजनालाई, तै सहि मै सहीमा स्वागत छ तपाईहरुलाई। सदा चाहिँ हामी आज पनि उपस्थित भइसकेका छौँ। आज चाहिँ हाम्रो गन्तव्य रहेको छ कुन्तङ। पहिला यतै पढेको पनि हो, त्यही भएर यता साइडतिर यसो घुमघाम गरौँ। धेरै भयो कुन्तङतिर नआएको पनि। पहिला पुराना पुराना बिल्डिङहरू थियो, अहिले त यस्ता यस्ता बिल्डिङहरू बनेका छन्। यो साइड चाहिँ मार्केट एरिया हो यताको। कहाँ लाँदैछौ त बुढी मलाई आज?
थाहै छैन मलाई पनि।
थाहा छैन अरे, थाहा हुनु पर्यो नि। ल उसलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अब हामी यतैतिर यताउता घुम्छौँ, तपाईँहरूलाई देखाउँदै कुन्तङको कुन ठाउँमा जाँदैछौँ भनेर चाहिँ। अब यही बाटो हो, स्कुल जाने बाटो चाहिँ यही एरिया साइडबाटै हो हामी जाने चाहिँ। यो एरिया हुँदै हुँदै दिउँसो आएर लन्चहरू खाने सस्तो ठाउँ। यो यहाँ मोमो पसल यहाँ पनि रहेछ, मिठो हुन्छ यसको। सुन पसल रहेछ, सुन चाहिँ आकाशिएको छ। मलाई याद छ यो पसलमा आएर खान्थ्यो $20 कि $18 पाउँथ्यो त्यो बेलामा भात र मासु। अब यो पार्कहरूतिर हामी आएर दिउँसोतिर केटाहरू चुरोट तान्थे, आफू त चुरोट खाइदिन्थ्यो, यो पार्कतिर बसिन्थ्यो। यो एरिया चाहिँ एकदमै पुरानो एरिया हो, कन्स्ट्रक्सनहरू भइरहेछ बिल्डिङहरूको, यी सबै बाँसै बाँस बाँधेर। तलबाट भन्दा माथिबाटै जाउँ होला। ल हेर्नुहोस्, यो बाँसले यिनीहरूले कस्तो बनाएर यसरी बिल्डिङमा कलरिङदेखि लिएर यिनीहरूले रिपेयरहरू सब यो बाँसको टेका यस्तो लगाएर गर्छ। अब हामी अलमोस्ट आइसकेका छौँ। यो चाहिँ अब धेरै पछि आएँ, कम्प्लिटली नै चेन्ज भइसकेछ यताको इन्भाइरोमेन्टहरू, पसलहरू पनि सबै नयाँ नयाँ पसलहरू, यताको बिल्डिङहरू पनि सब नयाँ नयाँ बनिसकेका रहेछन्। ए ल, यहाँनिर चाहिँ एउटा पार्क छ यस्तो, हो हल्ला गर्ने, फाइट गर्ने। पहिला पहिला यहाँ ग्याङ फाइटहरू बहुत हुन्थ्यो। यही हो स्कुल चाहिँ, मैले फर्म 6 सम्म पढेको यहीँ हो, नेपालबाट आएपछि।
फर्म 6 भनेको कति हो?
नेपालको 12 त्यहाँ स्कुल छ। ल हेर्न सक्नुहुन्छ, यही हो मैले पढेको, 12 सम्म पढेको यही हो। यहाँको चाहिँ फर्म 6 है। यो एरियातिर चाहिँ यस्तो यहाँ घरहरू छन्, अनि यतातिर त्यही गाडी बनाउने के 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 छन्। यो पार्क भइहाल्यो। यो चाहिँ मेरो स्कुल भयो होइन, पहिला पढेको। अनि यहाँ चाहिँ यो रोड क्रस छ नि, यहाँ मेरो बुवा चाहिँ स्कुलबाट बोलाएर आउनु भएको थियो क्या, एउटा रमाइलो उ छ। अनि यहाँ हामी नेपालीहरू चाहिँ पहिला यहाँ फाइट एकदम हुन्थ्यो क्या हामी पढ्दाखेरि, नेपाली पाकिस्तानीहरू सब यिनीहरूको फाइट एकदम हुने। अनि नेपालीलाई कसैले पिट्यो भने पुरा केटाहरू बोलाएर पिट्ने गर्दा यहाँ अर्को स्कुल अर्को डेलिया छ क्या उतातिर, त्यो डेलियाको केटाहरू चाहिँ यहाँ पाकिस्तानीहरूलाई पिट्न भनेर आएर रहेछ। अनि मेरो बुवा चाहिँ यही रोड क्रस गर्दाखेरि चाहिँ बुवाले ठ्याक्क त्यो रोड क्रसमै हानेको, यहाँनिर हानेको देख्नुभएछ होइन रडले। अनि त टाउकोबाट रगतै रगत आएको देखेर चाहिँ बुवाले घरमा जो आए पनि सुनाउनुहुन्थ्यो क्या, सानोतिनो चोटले त मान्छे मर्दो रहेछ, ओहो यसका स्कुलमा गएको यस्तो भयो भनेर बुवाले एक वर्षसम्म जो आए पनि सुनाउनुहुन्थ्यो कि। त्यो चाहिँ बल्ल यहाँ आउँदाखेरि ठ्याक्क दिमागमा आयो मेरो। यो पार्क हो, हामी फाइट गर्ने, हल्ला गर्ने पार्क यही हो होइन। अहिले त व्यवस्थित पुरा रेलिङ सेलिङ लाएर यस्तो यस्तो रहेछ, यो फुलहरू पनि राम्ररी बनाएर रहेछ। पहिला त यो यस्तो खतम थियो। अब पहिला हामी जस्तो मान्छेहरू भएर पनि होला, हल्ला र फटा गर्ने मान्छेहरू भएर पनि होला व्यवस्थित नभएको। अहिले त सब शान्त स्वभाव छ होला यो स्कुलमा। नेपालीहरू त पढ्छन् टन्नै, फुच्चाफुच्चीहरू। हङकङमा कोही भाइ बहिनीहरू यो स्कुलमा अहिले पढ्दै हुनुहुन्छ भने चाहिँ भिडियो हेर्दैछ भने चाहिँ म पनि यहीँ पढेको है। पात बनाएर त होला त्यो, कस्तो दामी बनाएको है। छाता ओढेर बुढी निदाइछ यहाँ, कोइली रहेछ यहाँ, कुहु कुहु गर्ने। ल हेर्नुहोस् यो घरहरू कसरी बनाएको छ ऊ त्यहाँ, त्यत्रो पर्खाल लाएर उठाएर यत्र यत्र घर बनाएको छन्। अब चाहिँ हामी यो कुन्तङको सी साइडतिर जाने भन्ने प्लान गरेका छौँ। यहाँ आएपछि यता कहिले पनि गइएको छैन, हेरौँ कस्तो छ कुन्तङको सी साइड।
यो त ऊ होइन र एपिएम हो नि।
एपिएमबाटै रहेछ निस्किने, कुन्तङ एक्जिट यता रहेछ कि, यहाँबाट तल होला। यो अहिले हामी जान लागेको चाहिँ यो कुन्तङको एकदमै इन्डस्ट्रियल बिल्डिङहरू, प्याकेजिङ सबै यो साइडतिर छ। पानी हल्का पानी परेछ, क्यामेरा बिग्रिन्छ कि भन्ने टेन्सन छ मलाई त अरूभन्दा पनि। गुगल म्याप लाएर हिँडिरहेको छौँ। गुफै जस्तो रहेछ यहाँ त, हेर्दाखेरि मान्छेहरू यहाँ त पुरै आफ्ना धुनमा बसेका छन्।
मान्छे हिँडेको बनाएको क्या त्यो काठै काठ। अब खाना अर्डर गरेर बसियो। के छ बुढी खानाको एक्सपेक्टेसन तिमी?
फोटोमा हेर्दा त मिठै देखिरहेको थियो, अब पिरो पिरो देखा, अब हेरौँ।
तर चाइनिज खाना हो होइन,
जहिले फोटोमा हेर्दा वा हुन्छ, आउँदा चाहिँ
नखान्जेलसम्म विश्वास हुँदैन। फोटोमा यस्तो दामी तालले खिच्छन् है, ओहो आज मिठो खाइने भइयो भन्यो, देख्दा पनि मिठै हुन्छ, फेरि आउँदासम्म खाने बेलामा फेरि बिग्रिन्छ टेस्ट। अब हेरौँ आजको कस्तो छ भन्ने। मेरो आइसकेको छ, अब हेरौँ कस्तो छ। हेर्दाखेरि त नमिठो छ क्या अब खाँदा कस्तो
हेर्दै नमिठो आज चाहिँ
गुलियो गुलियो छ। फ्लेभर त मिठै छ त्यो फ्राइड राइस चाहिँ टाइपको, अलिक गिलो भयो क्या,
जाउलो स्टाइलको फ्राइड राइस रहेछ।
इल फिसवाला हो क्या त्यो, इल फिस पक्लेर पनि होला, ओइली ओइली टाइपको हुन्छ नि त। मिठो त मिठै हो, यसको चाहिँ मिठो देखिएछ देखिन पनि।
मिठै होला यो त, मिठै हुनुपर्ने।
यो इन्स्ट्यान्ट हाम्रो नेपालको नुडल जस्तै, तर चाइनिज स्टाइल। कस्तो छ? कुङतङको सी साइड पनि आइसकेका छौँ। खासै केही त रहेन रहेछ, सी रहेछ अनि साइडमा रहेछ, त्यही भएर सी साइड भने त होला।
सी रहेछ होइन साइडमै,
यस्ता यस्ता यो भाँसिएका बिल्डिङ सिल्डिङ बनाएर रहेछ, त्यही रहेछ यहाँ। स्टाइल चाहिँ सही रहेछ यिनीहरूको।
बस्न पनि मिल्दो रहेछ।
कहाँ यता साइड चाहिँ राम्रो रहेछ क्या। मेगा बक्सको पछाडि त रहेछ, भनेपछि यता उसमा रहेछ, यता काउलुन बेतिर रहेछ क्या होइन। फिलिपिन्सको झन्डा होइन र त्यो, त्यहाँ देखिन्छ कि देखिँदैन।
खै पिकनिक खान मिल्छ बसेर बाहिर, यहाँ बस्ने मेगा बक्स खाने भनेर।
पिकनिक त अब यहीँ बसेर खान मिल्छ।
यो त मेगा बक्सबाट हिँड्दै पनि त
ठिक पाइन्छ। बच्चाहरू खेल्ने पार्क पनि रहेछ यहाँ चाहिँ। बुढीको लागि पार्क बनाएर रहेछ,
ए यो यस्तो रहेछ।
झुन्डिएर उ गर्ने हो क्या, बच्चाहरू गर्छन् बुढीको लागि खेल्नलाई।
तपाईँको त खुट्टै कति लामा हुन्।
यो कति मिलियन डलर इन्भेस्ट गरेको भन्छ यहाँ, तर यी सबै बिग्रिसकेका छन्। त्यहाँ पनि यस्तो पानीको फोहोरा आउने सबै बिग्रिसकेका रहेछन् कि होइन। सरकारी भनेको जहाँको पनि त्यस्तै चाहिँ हो जस्तो छ। यो कति मिलियनै हो क्या हो कि यो पानी प्लेइङ वाटर के भन्ने यो न्युजमै आएको थियो।
यो चाहिँ
मेरै हाइटको रहेछ यार यो रुख त, म त ठोकिने रहेछ क्या हो, ठोकिने हुन्छ, यतिले ठोकिने हुन्छ, यतिले ठोकिने हुन्छ, यतिले।
अझ कहाँसम्मै रहेछ।
हेर्नुहोस् यहाँ यस्तो यस्तो बनाएर रहेछ, र र र र र यस्तो खाले रहेछ।
यो के हो डम्बेल? यस्तो के हो
बुढाबुढीहरूको लागि एक्सर्साइज हो कि।
यो? के हो?
बस न उहाँ बसेर साइक्लिङ गर्ने हो।
यस्तो साइक्लिङ
माया छैन र माया। यता सी साइड यो चाहिँ मान्छेहरूको लागि कफी सफी खानासाना सुप रातिमा खुल्छ होला यो मिनी ट्रकहरू।
पछाडिको भाग मात्रै देखिएको र
उँट जस्तो लाग्यो होइन, त्यो घोडा रहेछ। यो डिजाइन चाहिँ के हो के हो यो? ए त्यहाँ माथि उभिएर हेर्ने होला कि
भ्यू पोइन्ट हो।
फोटोसोटो खिच्नलाई। यो के डिजाइन होला अब यो?
क्रिएटिभ मान्छेहरूले बनाउनु होला, हामीले अलिक
हाम्रो यो दिमाग आउट अफ the बक्सै छ यो। हामीले यो बक्सभित्रको सोचे, हामीले बाहिर सोच्न सकिएन। अब हामी हिँड्दै हिँड्दै यो नाउताउ कप होइन आइसकिएको छ। यो वे हुँदै घरतिर लागिन्छ। यहाँ चाहिँ सब वे रहेछ है। यहाँदेखि त्यहाँ निक्लिने भुलभुलैया जस्तो रहेछ यहाँ त होइन। सरर यता उता, त्यहाँबाट त्यहाँ, त्यहाँबाट फेरि भित्र। स्कुलका कपडा पाउने ठाउँ रहेछ क्या। रेलगाडी झिक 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 झिक। यसको घरको डिजाइन चाहिँ के हो, नेपाली स्टाइलको। माथि चाहिँ एउटा कोठा मात्र रहेछ।
ऊ कस्तो होला त्यस्तो
पाकिस्तानी स्टोरहरू। हामी जाने चाहिँ कता हो भन्ने कुरा अन्त ल रैला जस्तो छ त।
हराउन कि क्या हो र यो?
कोइराल फुलेर ट्याप्प टिपेर अचार खान पाए पो हुन्छ होइन।
यो वर्ष त्यस्तै भयो यस वर्ष
कोइराल एउटाले काम गरे चाहिँ यहाँ 10 जनाले हेरे छन्। हेर्नुहोस्, बुढाबुढी भएर कसैले हेर्न परेन, सर र गाडीमा। त्यसको लागि बाटो पनि राम्रो बन्नु पर्यो। बाटो राम्रो भएन भने त त्यहाँबाट सर होइन भर हुन्छ, कचा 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 गर्दै।
जहाँबाट सुरु गरेको हामी त्यहीँ आइयो। अब चाहिँ यहाँदेखि बस लाग्छ। हेर्नुहोस्, यो 50 वर्ष पुरानो बिल्डिङ होला नि, त्योभन्दा पनि बढी पुरानो होला नि। आफू बसेतिर आएको यहाँ त पहिरोले ढल्पा बनाइदिएका छ। हस् त, हामी अब घर फर्किसकेका छौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तैसै मैसैलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। गर्नुभएको छ भने चाहिँ लाइक, कमेन्ट, सेयर जे जे गर्न मन लाग्छ गर्नुहोला, तर गर्नुहोला। हस् त, धन्यवाद। नमस्ते, जय नेपाल।